धेरै सहकार्य सागर विशीसँग हुनुहुन्छ। यो लक भन्नुपर्छ अथवा के संयोग भन्नुपर्छ?
सुरुको लाइभ दोहोरी गाउँदा चाहिँ संयोग भनौँ होइन।
होइन, सबै कुरा राम्रो छ, अब छिटै बिहा होस् भन्ने चाहन्छु, त्यति हो।
भन्नु त।
तपाईँले सोध्नु खोज्नु भएको नि यही हो होइन? अब छिटै बिहा पार्टी खान पाइयोस् भन्ने कुरा मात्रै हो। यसो म यतैतिर छु, तर उता हराएँ भने एकैछिन पाँच मिनटमा लौ दिदी हरायो भने रुन टाइपको हो।
दिदीको अगाडि बहिनी त त्यो गरिहाल्छ नि होइन, पुलपुले भइहाल्छ, त्यो पनि दिदीले पुलपुलाएर हो। के भन्दा अब दिदीको माया पाएको छ नि त। न त कुरा बुझ्छौ न त चिन्ता लिन्छौ, उमेर साई ढल्किँदैछ बर्यालिँदै हिँड्छौ।
ए 10 बजे आउनु भने दिउँसो 3 बजीतिर आइदिन्छ, त्यस्तो टाइपको छ। अनि त्यही भएर मलाई म आफू एकदम टाइममा हिँड्ने भएर त्यही कुरामा झगडा पर्छ कि उसको र मेरो।
कलाकारको एकदमै दुःख भनेको चाहिँ चाडपर्वको बेलामा घर छोड्नुपर्ने।
उषा सुवेदी सँगै सिमा थापा, यहाँहरू दुवैजनाले आज अवार्ड हात पार्न सफल हुनुभएको छ। यहाँहरू दुवैजनालाई एकदमै धेरै स्वागत छ। सम्पूर्ण मिडियामा अत्यन्तै ब्युटिफुल भएर पनि आउनु भएको छ। दुईजनाको बन्ड एकदमै धेरै छ आजभोलि देखिरहेको छु मैले। स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you, thank you.
Thank you so much.
कुन कुन विधाबाट पाउनुभयो?
यो चाहिँ तिजको बेस्ट तिज सङ
चौधरी तिज अवार्ड
चिनारी
मोडलबाट चिनारी
सिनारी। हजुरले?
मैले चाहिँ पब्लिक चोइस
पब्लिक चोइस। तपाईँ त सबैको चोइस हो नि त फेरि।
हो र होइन होला, पब्लिकको मात्र।
दर्शकहरूले नि अत्यन्तै सिमा भनेर रोजिराख्नु भएको हुन्छ नि त प्रत्यक्ष दोहोरीसँगै। आजभोलि त गीतमा पनि उत्तिकै अफिसियल गीतमा पनि व्यस्त हुनुहुन्छ, मोडलिङ पनि गर्न थाल्नु भएको छ होइन?
त्यो त होइन, तर अफिसियल गीतहरूमा चाहिँ अलिकति पहिलाभन्दा चाहिँ राम्रो भइरहेछ भनौँ न।
यहाँ दुईजनाको बन्ड चाहिँ कहाँबाट सुरु भयो?
भन्।
हाम्रो चाहिँ साङ्गीतिक कार्यक्रमले चाहिँ बाहिर गएका थियौँ, नेपालभन्दा बाहिर। अनि त्यति बेला चाहिँ हामी सबै कुराहरू
अलि धेरै क्लोज भएको चाहिँ त्यति बेला, चिनजान त पहिलेदेखि नै थियो।
पहिला भएको थियो। जस एकदमै यति धेरै क्लोज एउटा मैले चाहिँ अब एउटा उहाँ चाहिँ मोडल अनि अर्को चाहिँ केन्द्रीय सदस्य भनेर चाहिँ चिन्थेँ, तर अहिले चाहिँ यो समयमा चाहिँ मैले मेरो आफ्नै एउटा हुन्छ नि फ्यामिली मेम्बरको रूपमा चाहिँ चिन्ने चाहिँ जे होस् बाहिरको कार्यक्रममा गएको बेलामा चाहिँ हामी एकदमै नजिक भयौँ। त्यसपछि चाहिँ हामी जे होस् अझै पनि नजिक छौँ, पछि पनि नजिक हुनेछौँ भन्ने छ। के छ?
के छ?
ठिक हो, एकदम राइट।
ओके, जस्तो यहाँहरू दुईजना एकअर्कासँग एकदमै नजिक भइसक्दाखेरि चाहिँ एकअर्कालाई कसरी बुझ्ने मौका पाउनुभयो त? सिमा थापा कस्तो लाग्यो उषाजीलाई र उषाजीलाई सीमाजी कस्तो लाग्यो?
होइन, मलाई त एकदमै राम्रो लाग्यो, एकदम इनोसेन्ट, रुन्ची होइन। अनि कति कति कुराहरूमा अलिअलि घमण्डी पनि छ, त्यो कुराहरू सुधार्नु पर्ने पनि छ। राम्रो छ एकदम।
घमण्ड के कुरामा छ?
होइन, त्यस्तो फेरि के कुरामा भन्दा पनि कुरै नबुझ्ने टाइपको छ क्या बेला बेलामा त्यस्तो बन्छ। मैले बुझाइसकेँ अहिले त।
सायद होइन, म चाहिँ कस्तो छ भने एकदम अलिकति छिट्टो रिसाउने अनि छिट्टो फकिने बानी छ, त्यो भएको कारणले होला जे होस् उहाँको सङ्गतले चेन्ज भइसक्यो।
ल हेर्नु, मैले कति चेन्ज बनाउँदो रहेछु मान्छेलाई।
अनि मैले नि फेरि मैले नि होइन, उहाँको र मेरो सेम बानी हो, उहाँको र मेरो बानी नै सेम छ कि एकदम छिटो रिसाउने, झड्किने अनि फेरि फक्किहाल्ने कि एकदम छिटो चाहिँ ह्याप्पी हुने भनौँ न, त्यस्तो छ होइन।
अब यो त्यही त मैले सिमा अलि रुन्ची छ भन्नुभयो नि तपाईँले होइन, के कुरामा अझ अलि चाहिँ उहाँ नि रोइहाल्नुहुन्छ?
होइन, केही उसलाई कुरै चाहिन्न क्या रुनलाई। यसो म यतैतिर छु, तर उता हराएँ भने एकैछिन पाँच मिनटमा लौ दिदी हरायो भने रुन टाइपको हो। अनि अलिक ठुलो स्वरले बोल्यो भने नि रुम्ला जस्तो गर्ने, आँसु झाराउला जस्तो गर्छ। तर जति नै जे गरे पनि मैले फेरि छोड्दिनँ।
किन अनि दिदीको अगाडि बहिनी त त्यो गरिहाल्छ नि होइन, पुलपुले भइहाल्छ, त्यो पनि दिदीले पुलपुलाएर हो। के भन्दा अब दिदीको माया पाएको छ नि त, दिदीको माया भएको कारणले चाहिँ अब दिदीलाई दङ लाउन मन लाग्छ क्या, जे होस् जो आफ्नो त्यही आफ्नै मान्छेलाई दङ लाउने हो जस्तो लाग्छ, त्यही भएर मैले दिदीलाई चाहिँ दङ लाग्यो।
कहिलेकाहीँ कतिको यहाँहरू दुईजना एकअर्कासँग रिसाउने नबोल्ने भएको छ, एक डेढ घन्टा पनि त हुन्छ नि त, अनि त्यसपछि नबोल्दा चाहिँ आत्तिने त्यस्तो ए छ अरे।
होइन, म चाहिँ रिसाइरहेको हुन्छु। अस्ति अब एक दिन बेलुका तसम्म म बोल्दै बोलिनँ नि त, भोलिपल्ट उ गर्छु भनेर म्यासेज पुरै इग्नोर गरिदिएँ, कल गरे पनि काटेको थिएँ नि त। त्यस्तो हुन्छ, त्यो भएन भने त मायै हुन्न नि साथीभाइमा। कहिलेकाहीँ रिसाउन पनि पर्छ, मिल्न पनि पर्छ, घुर्किनी लाउन पर्छ। किन यसो गरिस्? म ऊ चाहिँ एकदम टाइमको एकदम केयरलेस छ क्या। ए 10 बजे आउनु भने दिउँसो 3 बजीतिर आइदिन्छ, त्यस्तो टाइपको छ। अनि त्यही भएर मलाई म आफू एकदम टाइममा हिँड्ने भएर त्यही कुरामा झगडा पर्छ कि उसको र मेरो।
भनेपछि धेरै कुर्नुपर्छ सीमालाई।
अँ कुर्न पर्छ, म कुर्दिनँ फेरि छोडिदिएर हिँड्छु म त्यस्तो।
हो,
ओके, अब तिज लागिसक्यो होइन, तिज गीत पनि निकाल्नुभयो यहाँहरू दुईजनाको सहकार्यमा। तिज गीतको रेस्पोन्स कस्तो पाउनुभयो? सँगै अब के छ, आमालाई भेट्न जानुहुन्छ कि जानुहुन्न यहाँहरू दुवैजना?
मेरो चाहिँ आमा यहीँ हुनुहुन्छ, मम्मी यहीँ हुनुहुन्छ, हजुरआमालाई भेट्न चाहिँ जान्छु। अनि तिजको गीत चाहिँ राम्रो भइरहेछ, भ्युजहरू राम्रै भइरहेछ।
के छ,
म चाहिँ जाँदिनँ तिजको कार्यक्रम चाहिँ। तिजकै दिन अब बुवा मम्मीहरूसँग बस्नुपर्ने, तर त्यही त हो, कलाकारको एकदमै दुःख भनेको चाहिँ चाडपर्वको बेलामा घर छोड्नुपर्ने। म चाहिँ हुँदिनँ घरमा चाहिँ, कार्यक्रमको लागि चाहिँ उता नेपालगञ्जतिर जाँदैछु, नत्र भने त
आमासँग बसेर तिज ठ्याक्कै मनाउन नपाउनु भएको यही वर्ष मात्रै हो कि अघिल्लो वर्षहरू पनि छन्?
अघिल्लो वर्षहरू पनि छ। प्राय धेरै वर्ष भइसक्यो, 4-5 वर्ष नै भइसक्यो होला सायद मैले फ्यामिलीसँग चाहिँ तिज नमनाएको। दसैँ चाहिँ जसरी नै जान्छु म दसैँको दिन, न अरू बेला चाहिँ अब किनभने बाहिर बाहिर भइन्छ, दसैँको दिन चाहिँ जसरी नै जानुपर्छ भन्ने हुन्छ। तिजको दिन चाहिँ अब बाहिर कार्यक्रम आइरहेको हुन्छ, अब त्यही त हो, कलाकारलाई अरू बेला काम पाउँदैन, काम पाएको बेला चाहिँ गरौँ भन्ने कुरा हुन्छ नि त होइन। अनि दर्शकले माया गरेर, त्यहाँको आयोजकले माया गरेर बोलाउनु भइसकेपछि इग्नोर पनि नगरौँ भन्ने कुरा मेरो चाहिँ।
तपाईँ त दाजुभाइ बिनाको चेली हो नि त, आमाको काख रित्तो पार्न मन लाग्छ चाडपर्वको बेलामा?
होइन, त्यो त हो, तर अरू दिदीबहिनीहरू हुनुहुन्छ, तर भिडियो कल गरिहाल्छु नि।
होइन नि, सँगै हुनु र भिडियो कल गर्नुमा त अलिक फरक पर्छ नि त फेरि।
होइन, फरक त हुन्छ, तर आजभोलि चाहिँ बुझ्नुहुन्छ। सुरु सुरुमा चाहिँ अब आजभोलि चाहिँ बुझ्नुहुन्छ। सुरु सुरुमा चाहिँ अब कस्तो हुन्थ्यो भने ओहो चाडपर्वानी सँगै भएन छोरी भन्ने हुन्थ्यो, तर आजभोलि चाहिँ अब उसको कामै यही हो, अब के गर्नु त भन्ने भइसक्यो नि त। अनि त्यो भएर चाहिँ दिदीहरू होइसिन्छ, बहिनीहरू, अनि आउनुहुन्छ उहाँहरू सँगै बस्नुहुन्छ। त्यो भएको कारणले चाहिँ जस मेरो कमी महसुस चाहिँ गराउनुहुन्न। हुन त अब बुवा मम्मीलाई कमी त भइहाल्छ, तर पनि अब कोही भएन भन्ने चाहिँ हुँदैन, दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, त्यसैले।
सीमा गाउने उषा नाच्ने होइन?
नाच्ने भन्दा पनि म अहिले चाहिँ नाच्न थालेँ हो, म अभिनय नै बढी गर्ने भएर अहिले पछिल्लो समयमा चाहिँ होइन नाच्न पनि पर्छ भनेर नाच्न थालेको छु।
ओके, अब एउटा कुरा सोध्छु म तपाईँलाई, सबै कुराले भरिपूर्ण देख्नुहुन्छ सीमाजीमा होइन, के कुराको अलिकति केही कमीहरू देख्नुहुन्छ कि देख्नुहुन्न? के चाहिँ कमी भन्नु त?
होइन सबै कुरा राम्रो छ, अब छिटै बिहा होस् भन्ने चाहन्छु, त्यति हो। तपाईँले सोध्नु खोज्नु भएको नि यही हो होइन, अब छिटै बिहा पार्टी खान पाइयोस् भन्ने कुरा मात्रै हो।
के छ विचार? लगन आउँदैछ।
मेरो विचार त केही होइन, अब यत्रो दिदी हुनुहुन्छ, पहिला दिदीको बिहे गरौँ, अब दिदीको बिहे हुँदा चाहिँ भेनाको जुत्ता लुकाउँ भन्ने मलाई एकदमै ठुलो आश छ, जुत्ता लुकाउनु पाउँछ।
अनि यसको लागि मैले भिनाजु खोज भनेको छु होइन, आफूले खोजेर पाउने भए मैले पहिले खोजिसक्थेँ होला।
आहा, होइन भएर पनि छैन भन्नुभयो कि?
होइन त्यस्तो त होइन, अनि यता चाहिँ थाहा छैन तर मेरो चाहिँ छैन।
यता पनि भएर पनि छैन भन्नुभयो कि? दुईजना एकअर्कासँग एकदमै नजिक हुनुहुन्छ, थाहा छैन।
अनि यस्तो कुराहरू फेरि थाहा हुन्न के, मैले ज्वाइँ हुनुहुन्छ कि हुनुहुन्न भनेर पनि सोध्दिनँ, उसले भिना हुनुहुन्छ कि हुनुहुन्न आजै हो भनेको मैले।
के छ, कहिले हो कि बिहे?
पहिला दिदीको गर्ने अनि मेरो
ठिक छ म गर्छु अब 2-4 वर्षमा, अनि त्यसपछि उसको गरिदिउँला।
दिदीको कहिले हो?
2-4 वर्ष दिदीको, अनि त्यसपछि मेरो 4-5 वर्ष मेरो।
4-5 वर्षपछि तपाईँको बल्ल।
एक वर्ष त कुर्नु पर्यो नि त, एक वर्षको डिफ्रेन्ट।
फेरि घरबाट फोर्स आउँदैन छोरी चेली अलिकति उमेर बढ्दो क्रममा चाहिँ अब बिहे गर्नुपर्छ है भन्ने प्रश्नहरू धेरै आउँछ नि त फ्यामिलीबाट। यहाँहरू दुईजनाको चाहिँ त्यस्तो
मेरो त अहिले पछिल्लो समयमा यो कुरा नगर लास्टै टचर छ अहिले।
हो र?
अँ अब गर्ने हो, बिस्तारै गर्नुपर्छ बिहा भन्ने कुरा बिस्तारै।
गर्नु पऱ्यो नि त अब।
बुझेर सोचेर बिहे भन्ने चिज चाहिँ कस्तो भने आत्तिएर गर्ने होइन, बुझेर सोचेर के कस्तो हो सबै कुराहरू निहालेर गर्नुपर्ने कुरा हो।
अँ
बिहे जस्तो चिज कस्तो हुन्छ भने अब सामान किने जस्तो होइन, जिन्दगी बिताउने कुरा हो। त्यही भएर चाहिँ धेरै कुराहरू छ त्यसभित्र, अनि त्यही भएर हतार गर्नु हुँदैन। हतारमा गरेको कुराहरू चाहिँ कहिले पनि राम्रो हुन्छ जस्तो लाग्दैन। अनि जे होस् सुरुमा चाहिँ दिदीलाई पठाउँछु, त्यसपछि आफै पठाइन्छ।
कति धेरै बार
ओके, आजभोलि चाहिँ बिहे गर्न पनि अलिक सोच्नुपर्ने अवस्था आइसकेको छ कि होइन? जस्तो यो हाम्रो समाजमा घटेका घटनाहरूलाई पनि यहाँले निहालिराख्नु भएको होला होइन, श्रीमानले श्रीमती मार्ने केसेसहरू पनि धेरै आइरहेको छ। त्यो कारणले गर्दाखेरि पनि अहिले छोरी मान्छेहरू चाहिँ अलिकति हच्किन थाल्नु भएको छ बिहेको लागि पनि। यहाँहरू चाहिँ कतिको सोच्न बाध्य हुनुभएको छ?
होइन, मैले चाहिँ एकदमै सोच्छु होइन, कतै केटा माग्न आयो अथवा कोही केटा मसँग बोल्न आयो, नजिक भएर कोही बोल्यो भने पनि ला त्यो अस्ति भर्खर अमेरिकामा एउटा केस घट्यो नि त, त्यस्तो कुराहरू चाहिँ मैले एकदमै सम्झिन्छु क्या। एकदमै त्यस्तो कुराहरूले पनि एकदमै पीडा दिन्छ अनि बिहा गर्नु हुन्न कि जस्तो पनि फिल हुन्छ। अब बिहा नै नगरी बस्छु भनेर पनि भएन, गर्नै पर्छ जस्तो लाग्छ। अब हेरौँ समय परिस्थिति भाग्यले, मतलब भगवान्ले माथिबाट लेखेर पठाउनु भएको हुन्छ अरे, कहिले लेख्नु भएको छ त्यो दिन कुरेर बसिरहेको छु
तपाईँ चाहिँ कतिको सोचमग्न, अलिक धेरै सोच्ने मान्छे पनि हो तपाईँ त।
होइन, मैले अघि भनिसकेँ नि त, बिहे भन्ने चिज चाहिँ सामान किने जस्तो होइन होइन। जस एकदमै धेरै सोच विचार गरेर गर्नुपर्छ। एउटा सानो जग्गा होइन, एउटा टुक्रा जग्गा किन्नलाई त मान्छेले कति धेरै सोचेर कति धेरै कुराहरूको अनुसन्धान गरेर गर्छ भने हामीले बिहे जस्तो कुरा चाहिँ सजिलै गर्नु हुँदैन। जस्तै अहिले भन्यो भने धेरै घटनाहरू पनि घटिरह नि त, अनि त्यो भएको कारणले चाहिँ अझै धेरै झन् सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। बरु यतिकै ठिक छ त्यस्तो लाइफ बिताउनुभन्दा, तर बिहे गर्न त पर्छ, पर्यो भने पनि
होइन, तर कसैको साथको पनि आवश्यक पर्छ नि जिन्दगीमा।
पर्छ पर्ने ठाउँमा, तर जेन तेन तडिहाल्छ नि, तर्छ है।
होला।
गीत सुनिदिइहालौँ न त, तपाईँले जयदेव कोटा दाईसँग गाउनुभएको गीत होइन, अत्यन्तै मिठो गीत, सागर विशी दाईको शब्द, सङ्गीत जयदेव कोटाको साहित्य हो।
हो, दुईजनाले गाउने होला नि त,
अब मेरो त स्वर भए त म गायिका बनिहाल्थेँ नि होइन।
गाउने। न त कुरा बुझ्छौ, के छ बिर्सेँ मैले त।
गाइस काटौँ है, यो सम्झिनु ल, पज गरौँ त।
पज गरौँ न, पज गरौँ न।
न त कुरा बुझ्छौ कहिले, न त चिन्ता लिन्छौ, उमेर साई ढल्किँदैछ बरालिँदै हिँड्छौ, गल्ती भो सारी मायालु नबोल बढी मायालु, ए गल्ती भो सारी मायालु नबोल बढी मायालु, ए नबोल बढी मायालु, ए नबोल बढी मायालु।
यता वरिपरि देखाइरहनु भएको हुनुहुन्छ।
जस्तो पछिल्लो समय चाहिँ अलिक धेरै सहकार्य सागर विशीसँग हुनुहुन्छ, यो लक भन्नुपर्छ अथवा के संयोग भन्नुपर्छ?
सुरुको लाइभ दोहोरी गाउँदा चाहिँ संयोग भनौँ होइन, अनि बिस्तारै जब कि हाम्रो दर्शक श्रोताहरूले उहाँसँगको एउटा जोडी मन पारेर के भन्छन् भाइब्स भन्छ नि त, दोहोरी गाउनलाई पनि एउटा भाइब्स मिल्नुपर्छ, त्यो मिलेर चाहिँ दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ। पछि चाहिँ एउटा लक भनौँ न, जब कि अब सुरुमा कसैले मिलाइदिने हो, त्यसपछि चाहिँ अब एउटा लक लाग्यो भनौँ न। यो यदि हाम्रो अहिले यसरी साङ्गीतिक जोडी चाहिँ जो चलिरहेको छ भनौँ न, दर्शकले नि एकदमै माया गरिदिनु भएको छ, हामी एकदमै खुसी छौँ। यो चाहिँ जे होस् हाम्रो यो दर्शकहरूकै आशीर्वाद माया हो
यो सहकार्य अगाडि अब कति अगाडि बढ्छ जस्तो लाग्छ?
होइन, सधैँ रहन्छ सहकार्य। सहकार्य भनेको चिज चाहिँ भोलि तलमाथि भनौँ न, मनमुटाव भएन भने सधैँ रहन्छ। सहकार्य भन्ने चिज त होइन, जोसँग राम्रो केमिस्ट्री मिल्यो उसैसँग गर्ने कुरा हो। त्यही भएर चाहिँ अब मिलेको छ, अझै पनि मिल्नेछ भन्छु।